नेपालीमा एउटा चर्चित उखान छ, अति गरे खति हुन्छ। यो उखान अन्त कतै मेल खाओस् नखाओस्, तर अहिलेको ओली सरकारसँग चाहिँ ठ्याक्कै मेल खान्छ। किनभने केपी शर्मा ओली नेतृत्वको सरकारले अहिले धेरै कुरामा अति गरिरहेको छ। सत्ताका सारथी काङ्ग्रेस अनि आफ्नै दल एमालेका नेता कार्यकर्तादेखि उनीहरूका आफन्त मुछिएका प्रकरणमा चुइक्क नबोल्ने ओली प्रतिपक्षी र आम मानिसको भने हुर्मत लिइरहेका छन्। बोल्न प्रतिबन्ध लगाउने गरी ल्याउन खोजिएको अध्यादेशदेखि एक्ला रविका पछाडि हात धोएर लागि पर्ने सम्मको कामले ओलीका पालामा भइरहेको खति छर्लङ्ग हुन्छ। यति मात्र होइन, अनाथ बालबालिका पाल्ने परोपकारी संस्था नेपाल बाल संगठनमा 33 वर्ष नेतृत्वमा रहेकी काङ्ग्रेस नेता प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्यले गरेको आर्थिक अनियमितता पनि सरकारले खुलेआम उन्मुक्ति दिएको छ। काङ्ग्रेस नेता सिंहकी दिदी भएकाले नै रीतालाई बाल संगठनको जग्गा हिनामिनामा मुद्दा नचलाउने निर्णय भएको छ। जबकि रीताले नै नक्साल स्थित झन्डै 29 रोपनी जग्गा 54 वर्षका लागि कौडीको भाउमा लिजमा लगाउँदा अनियमितता गरेको निष्कर्षसहित 5 वर्ष अघि नै उच्च स्तरीय छानबिन आयोगले प्रतिवेदन बुझाएको थियो। यति मात्रै कहाँ हो र, सीआईबीले त अनुसन्धान गरेरै रीतालाई पक्राउ पुर्जी लिएको थियो, तर सत्ता र शक्तिको आडमा रीतामाथि मुद्दा नचलाउने निर्णय भएको छ। यसरी खुलेआम अनाथ बालबालिका पाल्ने संगठनको जग्गाकै लिजमा हिनामिना हुँदा पनि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मुद्दा नचलाउने निर्णय गरेको छ। सरकारले सीआईबीको अनुसन्धान प्रक्रियामा हस्तक्षेप गरी मुद्दा चलाउन आवश्यक नरहेको राय पेश गर्न दबाब दिएपछि सोही प्रतिवेदनका आधारमा यस्तो निर्णय गरिएको हो। जबकि वैशाख 14 देखि अनुसन्धान थालेको सीआईबीले जग्गा लिजमा दिने क्रममा ठगी भएको भन्दै रीतासहित 20 जना विरुद्ध पक्राउ पुर्जी मागेको थियो अनि अदालतले पनि वैशाख 27मा पक्राउ पुर्जी जारी गरेको थियो। त्यतिबेला रवि लामिछाने गृहमन्त्री थिए भने सीआईबीको नेतृत्वमा एआईजी श्याम ग्यावाली थिए। तर बाल संगठन प्रकरण अनुसन्धानकै क्रममा रहेका बेला सरकारको नेतृत्वमा ओली पुगेपछि सीआईबीको नेतृत्वबाट ग्यावाली हटाइए अनि दीपक थापा ल्याइए। यसरी सरकारमा ओलीको इन्ट्रीपछि संगठनको जग्गा लिज ठगीमा सीआईबीको अनुसन्धान रोकियो। सरकारको दबावमा परेको सीआईबीले नै अन्ततः घटनामा संलग्न विरुद्ध मुद्दा चलाउन आवश्यक नरहेको भन्दै सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझायो। त्यही प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको हो। 33 वर्षसम्म एकछत्र अनाथ बालबालिकाको हितमा स्थापना भएको बाल संगठनको अध्यक्ष हुँदा रीताले नक्साल स्थित 28 रोपनी 5 आना संगठनको जग्गा अनियमित तवरले लिजमा लगाएकी थिइन्। करोडौंमा भाडा लाग्ने जग्गा 2049 सालदेखि प्रयोग गर्दै आएको निजी स्कुल बृहस्पति विद्या सदनलाई बिना प्रतिस्पर्धा रीताले न्यून दर रेटमा 2131 सालसम्म लिजमा लगाएकी थिइन्। यति मात्र होइन, रीताले 6 पटकसम्म बिना प्रतिस्पर्धा बेइमानी तवरले म्याद थप्दै लगेकी थिइन्। मासिक करोडौं भाडा आउने जग्गालाई रीताले केही लाखमै लिजमा दिएर अनियमितता गरेको सीआईबीको ठहर थियो। तर ओली प्रधानमन्त्री बनेपछि सुरुमा सीआईबीको नेतृत्व फेरियो र त्यसपछि मुद्दा चलाउन आवश्यक नरहेको भन्दै सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाइयो र त्यही प्रतिवेदनका आधारमा सरकारी वकिलले पनि मुद्दा नचलाउने निर्णय गरेको हो। संगठन अन्तर्गत देशका विभिन्न ठाउँमा अहिले 11 बालगृह सञ्चालनमा छन्। ती बालगृहमा 400 बालबालिका आश्रित छन्, जसमा 60 जना त 2 दिनकादेखि 1 वर्ष उमेरका छन्। तर ओली सरकारको पालामा उनीहरूलाई नियमित खुवाउनु पर्ने ल्याक्टोजिन किन्ने पनि संगठनसँग पैसा छैन। यसरी सत्ता र शक्तिको आडमा रीतामाथि मुद्दा नचलाउने निर्णय भएपछि अहिले मानव अधिकार आयोगले पनि अनुसन्धान थालेको छ। आयोगले शुक्रबार विज्ञप्ति जारी गरेर अनुसन्धान थालेको हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।